अब चाहिँ हामी जेफाले भ्यू टावर घुमेर झर्दैछौँ। को दुःख छ है, हाम्रो बाटो यहाँ जोक छ। टोलीहरू, मेरा ग्याङका टोलीहरू खोइ अर्को जीवनी। हेलो नमस्ते, अनि यो मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म मोरङको केराबारी गाउँपालिकामा रहेको जेफाले भ्यू टावरमा जाँदैछु होइन। अहिले चाहिँ म 6 नम्बर बुधबारेमा छु र आज हामी 6-7 जनाको टोली भएर चाहिँ जेफाले जाँदैछौँ। अहिले चाहिँ दिनको 2 बजिसकेको छ। अब हामीलाई लगभग जेफाले पुग्न चाहिँ 1 घन्टा जति लाग्छ होइन। अब हेरौँ आजको जेफाले कतिले त देखिसक्नु भयो, पुग्नु भयो होला होइन, कतिले भिडियोतिर देख्नुभयो होला। र आज म पनि जाँदैछु त्यही ठाउँमा र आज भिडियो बबाल बन्नेछ। हामी 9-10 जनाको टोली जाँदैछौँ र अब हेरौँ कस्तो हुन्छ नयाँ भिडियो होइन, पुरा भिडियो हेरिदिनु होला है त। पुगेर आउँछ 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 टोलीहरू, मेरा ग्याङका टोलीहरू खोइ अर्को जीवनी,
जीवन त यहीँ छ त अनि।
जीवन ज्योति।
जीवन ज्योति।
हामी कहाँ हिँडेको काकाश्री
खै घुम्न जाने मात्र केटा कता जाने थाहा छैन।
थाहा छैन। यी अर्को डन यहाँ छ, कहाँ हिँडेको भन् त?
हामीहरू जानु चाहिँ निकै टाढो गएको, तर ठाउँको नामै आएन भन्नु।
जेफाले।
जेफाले
ए हामी हिँड्दै जाने यार।
लाग्यो है गाइस।
हामी कहाँ हिँड्दै गरेको
हामी कहाँ गरे?
हामी
फसी गयो यार, बिताइ गयो नि यसले। अब हिलोमा हालिहाल्यो नि केटोले। अब यहाँ आउँदा त तल तराई पनि देखिन्थ्यो, खुसीले गर्दा हेर्दा अनि के यो भिडियो के गर्नु।
हाम्रो टोली, आजको टोली, हामी चाहिँ जेफाले भ्यू टावरको गेटमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी जेफाले भ्यू टावर यहाँनिर छ, मेरो पछाडि जेफाले भ्यू टावर यहाँ छ। अब चाहिँ हामी यहाँदेखि माथि जान्छौँ। यो बाटो चाहिँ पहिले चाहिँ जेफाले भ्यू टावरदेखि अलिक तलतिरसम्म पुगेको थियो होइन। अहिले चाहिँ अब बाटो के कस्तो छ हामीलाई थाहा छैन होइन। हामी योभन्दा 2-4 वर्ष अगाडि म आएको थिएँ र अहिलेको अवस्था के कस्तो छ थाहा छैन होइन। तर हामी दुःख कष्ट गरेर पनि हामी जानेछौँ र पछाडि दुईजना दाईहरू पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ दाईहरूलाई पर्खिनेछौँ र दाईहरूसँग भएर चाहिँ हामी 8 जनाको टोली भएर चाहिँ यहाँ माथि जानेछौँ। अब भ्यू टावर जाने यो जाँदाखेरि चाहिँ ठ्याक्कै यहाँ गेट छ। यहाँ साथीहरू फोटोसुट हान्दैछ। यता काक्स र दाई आफ्नै तालमा बिन्दासमा भने यता दाईले चाहिँ पुरा हिलो पखाल्दै हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ हालत। जान्छ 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 बाइक जान्छ। ल अहिले चाहिँ हाम्रो दुईजना दाईहरू पनि आइसक्नु भएको छ। गयो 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 बाइक आयो। ल ल ल ल जाउँ जाउँ।
जास् न केटाहरू लिलिलिली।
ल ल ल ल
सो
अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्न जीवने?
कहाँ जाँदा भनौँ?
जेफाले भ्यू टावर जाँदैछौँ। बाटो पुरा ट्राभल छ है। माथि दाईहरूलाई पनि निकालौँ। यसै लाग्यो यार,
अनि अरालो गयो त बाटो त अनि।
हिँड्न हिँड, म ठाउँमै पुऱ्याउँछु के।
यस्तोमा चिप्लियो भने त आँखा घोडा त जान्छ त। तल खुट्टाले थाम्दा पनि थाम्दैन पो है। आया मासाला।
सिस्नुले सिस्नुले दियो।
जबरजस्ती गरियो नि है। एकछिन जाँदाखेरि पो चिप्लिन्छ त यहाँ त। अब चाहिँ हामी जेफाले भ्यू टावर पुग्न आँट्यौँ। धेरै दुःख र सङ्घर्षको साथमा चाहिँ आइपुग्यो। आमामामा, बाइक चिप्लेर।
के छ ल
हजुर हो,
लक चाहिँ कति छ लक? लक हो लक।
ल्याएन नि यार, म त खतरा लडेँ नि। म बाइक निकालिसकेको थिएँ क्या, अलिक चढेन, छेउ निस्केर ठेल्नु पऱ्यो, यसरी चिप्ली गएँ। ल ल ल, म त जाने हो नि अहिले त यार। ल हामी बनाएको खै, मैले अस्ति गन्दा कति पो पुगेको थियो यो सिँढी क्या। सो हामी जेफाले भ्यू टावर चाहिँ अब पुग्न आँट्यौँ। बेहाल भयो यार, कसम म एक्लै हुन त्यो बाइक निकाल्नु सक्ने थिइनँ नि मेरो। आमामामा, है खतरा लड्यो यो नि त यार। अब चाहिँ जेफाले भ्यू टावर देखियो। उस, तर म घुम्न आउँदा चाहिँ जहिले पनि जेफालेमा तरुनी चाहिँ हुँदैन, के भएको यार। अब चाहिँ जेफालेको गेटमा छिरियो अब चाहिँ। तर मौसम पुरा धुमेको कारणले गर्दा चाहिँ अलिक मजाले देखिँदैन होला। यस्तो छ है जेफाले भ्यू टावर। आइयो होइन दाजु? आमामा, दाजु पनि आइपुग्नु भयो यार। चढौँ चढौँ जेफाले भ्यू टावर छैन होला। अब चाहिँ हामी जेफाले भ्यू टावर चढ्दैछौँ। हो, झन्डै आउँदाखेरि पानी चाहिँ परेन क्या बाटोमा।
ज्याकेट लाएर आएको त भन्दै थियो, ज्याकेट लाउनु भनेर।
जीवन माथि पुगिसक्यो। यहाँ त हेरेर आउँदै हुनुहुन्छ अर्जुन र भीम त तल के भन्छ तिनीहरू फोटो खिच्नु सुट हानेकै हानेकै होला होइन। के त्यसो ठिक छ होइन। अरू अब हामीले त यहाँ आएर के नदेख्यो भने जेफाले भ्यू टावर के कस्तो छ भनेर मजाले अवलोकन गर्न पाइयो नि त। यसमै गर्व मान्नुपर्छ नि त। मन्दिर यहाँ छ, के त यहाँ तल आउँदैछ, तर बादल लागेर चाहिँ केही देखिँदैन है। जस अब अरूको त्यो गर्मी सम्झिन नसम्झेर चाहिँ यहाँ यत्तिकै 8-20 घन्टा आएको लास्टै जाडो हुँदो रहेछ। तपाईँको जेफाले तातो तातो लुगा लगाएर जाडो छ, हावा पनि खतरा चल्छ है। सास बन्द गर्ने गरी हावा आउँछ, हावा आउँछ है। चिसो छ, रमाइलो छ, रमाइलो छ। जे होस् रमाइलो भइरहेछ होइन। आज हामी जम्मा 8 जनाको टोली 4वटा बाइकमा आएको राखेको छु। र यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने, यहाँको स्थानीय हुनुहुन्छ भने कृपया यता यो जेफाले भ्यू टावर जाने अथवा भ्यू टावर भनेर तपाईँले गेट पाउँछ, त्यो गेटको बाटो चाहिँ अलिक तपाईँहरूले सफा गरिदिनु भयो भने यहाँका आन्तरिक पर्यटकहरू चाहिँ आउँदाखेरि अलिक सहज हुन्छ। किनकि आज हामीले निकै धेरै दुःख कष्ट भोगेर चाहिँ आएका छौँ र बाटोमा यहाँ मेरो दाइलाई चाहिँ सिस्नोले चाहिँ झ्याम झ्याम हानेको छ। यहाँ त आउनु। अब हामी चाहिँ फोटो खिच्छौँ है, केही हुँदैन। ल ठिक छ ठिक छ, हामी फोटो खिच्नेछौँ। ल ओके, ल ल ल ल जेफाले भीमे भीम भाइ कस्तो लाग्यो जेफाले?
गाडीतिर लडेको
ल म त
चाँडै समयमा आइपुग्न सकेन।
जो हामी ढिलो ढिलो आइपुग्यो, जे भए पनि जेफाले भ्यू टावर घुम्यो होइन। के छ काक्स? अब काक्सको त अन्तिम घुमाइ होला नेपाल होइन।
ए मेरो जाँदैछ होइन।
आज लडाइएन, पछाडि हो नि,
लडायो नि कमललाई। ड्याङ्गै लड्यो नि यहाँ दुखेको मात्रै छ नि।
अरू के भएको छैन, दुखाएन रहेछ, ठिकै छ।
दुखेको।
ल ल जे होस्, जेफाले भ्यू टावरमा चाहिँ यहाँ एउटा मन्दिर पनि रहेछ होइन। यो मन्दिरभित्र चाहिँ के कस्ता ठाउँ, के कस्तो मूर्तिहरू छ होइन, त्यो पनि देखाउने छु होइन। अब म यहाँ घन्टी रहेछ, घन्टी र एकचोटि आवाज। अब यहाँभित्र केटाहरू सबै होइन, अब सबै अहिले के छ जमानै टिकटकको छ होइन। केटा टिकटक बनाएकै छ यहाँ टावरमा होइन। केटाहरू झर्दैन होइन। अब के गर्ने मैले यार, ल भन्नुहोस् त गाइज, यो केटाहरूलाई के गरौँ? एकजना मेरो काका, एकजना मेरो भाइ, तर उमेरले चाहिँ मभन्दा धेरै सानो सानो छ होइन। के गरौँ केटाहरूलाई ल भन्नुहोस् त गाइज, हानिदिउँ त केटाहरूलाई पक्क। ल अब चाहिँ फाइनल्ली होइन, मेरो काक्स र मेरो भाइ चाहिँ झर्दैछन्। अब धेरै चिसो क्या, कान त यस्तो भएको छ नि म्याकुरी, अब के भनेर होइन, जाडो छ। छिटो छिटो केटा हो झर्ने। धर्मशाला यस्तो छ, जस दामी छ क्या जेफाले भ्यू टावर। तपाईँहरू पनि आउनु होला र घुम्नु होला भन्न चाहन्छु म, यही आग्रह गर्न चाहन्छु। र यहाँ आएपछि एकदमै मनोरञ्जन गर्नु होला भन्ने भन्न चाहन्छु। अब त के भन्ने, ओ केटा खोइ, अब चाहिँ म केटाहरूलाई म खोज्नु गएँ है त, केटाहरू आएन साह्रै। ओ भाइ यार छिटो आउन यार, जेफाले भ्यू टावर।
लायो मोहनी लायो दिल चोर्यो सुटुकै।
ल ल केटा हो अनि अरू यो मोबाइल चाहिँ नबजाउँ है, मोबाइल बजायो भने ल्याङ्ग्वेज छैन। ल मेरो मलाई कपिराइट आउँछ।
गुण गीत गाउने के, गुण गाउने के,
ल ल ए त्यो धरान धनकुटा भेरेटार भन्ने गीत गाउँछ। ल केटा हो
धरान धनकुटा भेरेटार सोल्टिनी ज्यू के छ नि समाचार।
यस्तो के सोल्टिनी संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। ल अब हामी चाहिँ यता पाँचजना त रमाइलो गरिरहेको छौँ, अब ए चारजना होइन के ए 0देखि 5 हो, 5सम्म जस रमाइलो गर्नुभयो। चन्द्र दाइ तपाईँ के भएको यार? हामी चाहिँ नाचेको नाचेको गीत गाउँदै यता दाइ काकाहरूले सबै हेरे अरे होइन, थिएन यो थिएन बनाएको। हजुर
1 देखि 5 हो।
म नुहाउँदैछु होइन, म अहिलेसम्म त मेरो निकै नुहाउन बलेको छैन नि।
ल लागौँ
लोक्दै लोक्दै
के भएको छैन नि बाइक लडेको, बाइक त सार्दैछ
बाइक सार्दैछ हो कि?
भन्यो। ल जाउँ जाउँ, अब त हुन्छ दाइ जानु अगाडि।
बाइक उता पो थियो त साथी, यतै ल्याएको।
जानु
झन्डै पो चोरेछ दादा बाइक यार।
फटाफटा टाइपको मान्छेहरू रहेछ। आया हो जीवन,
बाइक चोरेछ त
जीवन यहाँ बसिहाल्न।
जीवन कुन बाइकमा बस्ने?
म त जुनैमा
अहिले तल लडाउँछ नि फेरि, म त जान्दिनँ पनि।
पर छिर न अनि।
ओ हिँड भीम के भिर न भीम
यहीँदेखि क्या स्टार्ट भनेको राजा?
भिडियोमा आउनु नछोड है केटा हो।
यहाँ त ओह्रालोमा त यो त वारपार हान्नुपर्छ है भिडियोमा।
यहाँ पनि त्यस्तै छ है साथी।
म त
ए लाइसेन्स पनि हुन्छ।
लाइसेन्सवाला होइन नि, झ्याप्पै ब्रेक दिए पनि चिप्लेर जान्छ नि।
यो
आयो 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 आयो, साँडे गोरु आयो, माले गोरु आयो। हामी कहाँ जाँदैछौँ?
अब घर जेफाले भ्यू टावर पुगेर फर्किँदैछौँ। अब चाहिँ के गइसक्यो नि। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन, कृपया कमेन्ट गर्नु होला। जे होस् हामी ढिलै भए पनि घुमियो, रमाइलो गरियो होइन दाईहरूसँग। दाईहरू पनि एकदमै रमाइलो गर्नुभयो, पक्कै नै देखिहाल्नु होला भिडियोमा होइन। अब यति भन्दै अब अर्को भिडियो कहाँ हुन्छ थाहा छैन होइन, चाँडै नै आउनेछ होइन। अब यति भन्दै अहिलेलाई